केन्द्रमा बनेको नयाँ समीकरण अनुसार दलहरूलाई प्रदेशमा सरकार विस्तार गर्न समस्या भएको छ। केन्द्र सरकारले नै प्रदेशको भागबण्डा टुङ्ग्याउँदा दलहरूलाई प्रदेशको नेतृत्व कसले गर्ने भन्नेमा सकस छ, जसका कारण कुनै प्रदेशमा असंवैधानिक रूपमा सरकार विस्तार भएको आरोप छ त कतै नेतृत्वको टुङ्गो लाग्न सकेको छैन। गण्डकीमा काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले राजीनामा दिएपछि एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारीलाई सभामुखले नै समर्थन जनाएपछि यसअघि एमाले कोशी प्रदेशमा देखाएको परिदृश्यलाई काङ्ग्रेसले निरन्तरता दिँदै संवैधानिक प्रश्न उब्जाएर सर्वोच्चमा रिट दायर गरिसकेको छ। सर्वोच्चले पनि मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नलिन अन्तरिम आदेश जारी गरेपछि यसले गण्डकी प्रदेश सरकारको स्थायित्वमाथि आशंका उब्जाएको छ। यद्यपि नेकपा एमाले भने गण्डकीमा मुख्यमन्त्री चयन संवैधानिक रहेको बताएको छ।
गण्डकी प्रदेशकै विषयमा पनि यो असंवैधानिक भनेर जे भनिएको छ, हामीले कानुनविदहरूको कुराहरू पनि सुनेका छौँ। खास के हो भनेदेखि त्यहाँ चाहिँ अहिले निर्वाचन आयोगमा रेकर्ड के छ भने कुन दलको कति प्रतिनिधि छन् भन्ने हिसाबले रेकर्ड छ। त्यसैले एमालेको कति, माओवादीको कति, त्यो सङ्ख्या चाहिँ निर्वाचन आयोगमा पनि भएको रेकर्ड अनुसार सङ्ख्या चाहिँ हाम्रो यति भनेर दाबी गरेर दिएको र त्यो अनुसार बहुमतको चाहिँ दाबी पेस गरेर मुख्यमन्त्री हुनुभएको हो खगराज अधिकारी। त्यसैले त्यो अर्थमा चाहिँ त्यो असंवैधानिक छ भन्ने चाहिँ हामीले भनिराखेका छौँ र त्यो कुरा चाहिँ कानुनविदहरूले पनि भनिराख्नु भएको छ।
प्रतिपक्षमा पुगेको काङ्ग्रेस विभिन्न राजनैतिक दाउपेच खेलेर फेरि सत्तामै पुग्न चाहन्छ। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसका मुख्यमन्त्री कमलबहादुर शाहीले राजीनामा दिएपछि प्रदेश नेतृत्वविहीन बनेको छ। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले नेतृत्व गर्ने भने पनि पार्टीको आन्तरिक विवाद तथा गठबन्धनले नेकपा एकीकृत समाजवादीलाई भाग लगाए पनि दलहरूबीचको लफडा टुङ्गिएको छैन। एउटा प्रदेशको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने माग राख्दै आएको एकीकृत समाजवादी सरकारबाट बाहिरिने धम्की दिइरहेको छ।
सरकारमा सामेल भइसकेपछि त हामीले मुख्यमन्त्री चाहियो त भन्न पाउनु पर्यो नि। पाँच दलीय गठबन्धनमा हामीले 7वटा प्रदेशमा एउटा मुख्यमन्त्री माग्नु अपराध हुँदैन नि। र हामी कसैका दास होइनौँ, हामी दासत्व गर्दैनौँ। हामीले मुलुकलाई सही बाटोमा लिने सरकारको काङ्ग्रेस होस् कि समाजवादी होस् कि माओवादी होस् कि एमाले होस्, जसले देश र जनताका निमित्त केही नयाँ इस्यु बनाएर लिएर आउँछ त्यसलाई समर्थन गर्छौँ। काङ्ग्रेस भए पनि।
नयाँ समीकरणमा कोशी प्रदेशको नेतृत्व एमालेको भागमा परे पनि यसअघि काङ्ग्रेसका केदार कार्कीले नेतृत्व गर्दै आएको कोशीमा कार्की अल्पमतमा परे पनि राजीनामा नदिने अडानमा छन्। कोशी प्रदेशको सरकारलाई मध्यावधिमा जान रोक्नका लागि काङ्ग्रेसले कोशीको नेतृत्व नछोडेको काङ्ग्रेसका नेताहरूको तर्क छ। कोशीमा नेतृत्व ओगटी राख्न संवैधानिक ठानेको काङ्ग्रेसले गण्डकीको कदमलाई भने असंवैधानिक ठहर गर्दै आएको छ। सत्तामा जान गठबन्धनभित्र खटपट निम्त्याउन चाहेको काङ्ग्रेस सकेसम्म काङ्ग्रेसकै नेतृत्वमा सरकार सञ्चालन गर्न अन्तिमसम्म पनि प्रयासमा जुट्ने काङ्ग्रेस नेताहरूको भनाइ छ।
कोशी प्रदेशको हकमा कुरा के हो भने हामीले चाहिँ संविधानको धारा 168 को जुन अन्तिम धारा अथवा एउटा सांसदले चाहिँ बहुमत पुर्याएर सरकार बनाउने जुन धारा प्रयोग गरेर हाम्रो केदार कार्कीजी मुख्यमन्त्री बन्नु भएको छ। अब त्यो धाराबाट बनेको सरकारको आयु कति हो अथवा त्यो सरकार यदि ले बहुमत सिद्ध गर्न सकेन भने जानुपर्ने कहाँ हो भन्ने बारेमा पनि एउटा संवैधानिक त्रुटि भनौँ, संवैधानिक छलफलहरू आवश्यक पर्न सक्छ। प्रदेशमा भएका विभिन्न राजनीतिक दलहरूका बिचमा आपसी छलफल गर्ने र जहाँ सम्भव हुन्छ त्यहाँ अब नेपाली कङ्ग्रेस सम्मिलित सरकार बनाउँछौँ हामी। यदि सम्भव हुँदैन भने नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा बस्नलाई कुनै आपत्ति छैन।
प्रदेश सरकारको लफडाका कारण गठबन्धनमा सहभागी दलहरूबीच असमझदारी बढ्दै गएको छ। काङ्ग्रेसले सत्तामा जान गठबन्धनभित्र खटपट निम्त्याउन चाहन्छ। सत्ता साझेदार दलहरूमा देखिएको मतभेद र काङ्ग्रेसको सत्तामा जाने रणनीतिका बीच अहिले स्पष्ट बहुमतको सरकार रहेको भए पनि एउटै दलको सिंगो बहुमत नपुग्दा यो समीकरण भत्किँदैन भन्न नसकिने अधिकांशको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।